गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
विन्ध्यवासिनी।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित।
फेवातालमा साइली डुङ्गा सलाल, सम्झनामा तिम्रो तस्बिरै झलल। सेती नदी साइली बग्यो सलाल, सम्झनामा तिम्रो तस्बिरै झलल। बाँसैको सोही सोही नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो झङ्कार लाइभमा मायालाई देखेर, लाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर।
नेपाली सुगम सङ्गीतका सिद्धहस्त गायक शिव परियारज्यूसँग आजको झङ्कार लाइभ सो यहाँहरूले हेर्न सक्नुहुनेछ। एनटिभी प्लसको पर्दामा अब ठिक 1.5 घण्टा यहाँहरूले अनवरत रूपमा उहाँसँग गरिएका संवाद र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सामग्रीहरू हेर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, मान्छे कर्मले ठुलो हुन्छ, मान्छे योगदानले अजर बन्छ र मान्छे लगनले अमर रहन्छ। नेपाली सङ्गीतभित्रका थोरै सिद्धहस्त गायकहरूमध्ये एकजना हुनुहुन्छ आदरणीय शिव परियारज्यू। उहाँसँग उहाँको जीवन जगत, नेपाली गीत सङ्गीतका विषयमा जोडिएर आज झङ्कार लाइभ सोमा हामी केही संवाद पनि गर्नेछौँ र मिठा मिठा साङ्गीतिक कोसेलीहरूले यहाँहरूलाई मनोरञ्जन पनि हामी प्रदान गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्नतिर लागौँ। दाजु, कार्यक्रममा स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ सुभाष दाई। अनि यो झङ्कार लाइभ, यो झङ्कार लाइभ मात्रै सुभाष रेग्मी भन्ने एउटा नाम नै नेपाली सङ्गीतको लागि चाहिँ मैले धेरै पहिलादेखि अनवरत रूपमा नेपाली सङ्गीतको सेवामा समर्पित नामको रूपमा चिन्दछु। आज तपाईँको यो विशेष कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो। व्यक्तिगत रूपमा बाबा Subhash Regmi, Bindabasini music private limited अनि नेपाल टेलिभिजन एनटिभी प्लस परिवार र तपाईँलाई पनि यो कार्यक्रमलाई पनि एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद र सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई नमस्कार।
हजुर दाजु हो कि म दाजु हो? मैले पनि हजुरलाई दाजु भनेर सम्बोधन गरेँ, हजुरले पनि दाजु भन्नु।
यो अब
म त सङ्गीत क्षेत्रमा आउनुभन्दा अगाडि नै हजुर हिट हुनुहुन्थ्यो फेवातालमा साइली।
होइन, अब हिट र फ्लप आफ्नो ठाउँमा छ, तर मलाई कस्तो लाग्छ भने
अनि मैले उमेरको हिसाबले यसो मिलाएको नि, दर्शक महानुभावहरूलाई शिव परियारभन्दा अलिक कान्छो छु भनेर देखाउनु भयो।
हाम्रो अब पूर्वीय सभ्यता पूर्वीय संस्कार अनुसार चाहिँ अब आफूभन्दा उमेरले जेठो बाठो मान्छे जहिले पनि जस्तो सुकै ठाउँमा रहे पनि जेठो बाठो नै रहन्छ।
हजुर
त्यस हिसाबले मैले तपाईँलाई सधैँभरि सम्मान गरेर आदर गरेर दाजु नै भन्नुपर्छ।
हजुर, उमेरले होइन भन्दैन नि एकचोटि।
तपाईँले मलाई दाजु भन्नु, उमेरले मतलब उमेरले पनि तपाईँ दाजु नै हुनुहुन्छ। अब पक्कै पनि अगाडि जन्मेको मान्छेको कन्ट्रिब्युसन अगाडि नै छ, तपाईँ सङ्गीतमै हुनुहुन्छ।
हजुर
एउटा समानान्तर क्षेत्रमा हुनुभएको भएर पनि तपाईँको योगदान पक्कै पनि मभन्दा ज्यादा छ।
हजुर,
र मलाई लाग्छ तपाईँ एउटा साङ्गीतिक योद्धा मात्रै नभएर सामाजिक जीवनको अन्य पाटोमा पनि तपाईँको योगदान रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण रूपले म तपाईँलाई दाजु नै देख्छु।
हजुर,
तपाईँले मलाई दाजु भन्दा चाहिँ म इङ्ग्लिसमा सुन्छु कि ब्रदर भनेको, त्यो चाहिँ म भाइ नै भनेर सुनिरहेको हुन्छु।
होइन मलाई त यसो आफू हेर्दाखेरि कहिलेकाहीँ कपाल सपाल फुलिसकेको देखियो होइन, त्यो हुनाले अलिकति कान्छो हुनलाई रहनलाई पनि मन हुँदो रहेछ क्या मान्छेको।
हजुर
जति उमेर घट्दै गयो, जति दिनहरू ढल्किँदै गए, मान्छेहरू चाहिँ जवान हुन खोज्दो रहेछ लाग्छ।
हजुर
त्यस्तो मान्छेको परिपाटी त्यस्तो छ, प्रवृत्ति त्यस्तो छ।
हजुर।
त्यही प्रवृत्तिले मलाई गाँज्यो होला त्यसो भए।
मलाई कस्तो लाग्छ भने जब मान्छे समस्यामा रहन्छ, सङ्घर्षमा रहन्छ, समस्या, सङ्घर्ष अनि आंशिक सफलता, फ्रस्ट्रेसन, डिप्रेसन हुँदै जाँदाखेरि मान्छे एकदमै तरुण अवस्थामा पनि बुढो देखिन्छ। तर जब मान्छे कठिन सङ्घर्ष पश्चात, सङ्घर्षको बेलामा त मान्छेले आफ्नो अनेकन रहर इच्छाहरूलाई ताल्चा मारेर सङ्घर्ष गरेर हुन्छ नि त। अनि जब मान्छे बिस्तारै सफल हुँदै जान्छ, सफल भएको एकदम यङ उमेर जतिखेर मान्छे सबै कुरा मान्छेको लाइफमा गर्नुपर्छ, घुम्ने, खाने, रमाइलो गर्ने, इन्जोय गर्ने, त्यति बेला मान्छेले एकदमै कठिन सङ्घर्ष गर्छ। त्यो मान्छेको भित्र अनेकन इच्छा र रहरहरू हुन्छ। र जब जीवनको एउटा उमेरको पारबाट अर्को उमेरमा मान्छे प्रवेश गर्छ, त्यस पछाडि ऊ बिस्तारै त्यो सङ्घर्षले सफलताको दिशातर्फ चाहिँ अब पाइला टेक्दै जान्छ। त्यो अवस्थामा उसको त्यो पुरानो जुन रहर इच्छाहरू हुन्छ, मिठो मिठो खाने इच्छा, राम्रो राम्रो ठाउँमा घुम्ने इच्छा, आफूलाई मन लागेको कुराहरू अब गर्ने इच्छा पनि, मतलब एउटा सकारात्मक वेबाट, अनि त्यो इच्छाहरू क्रमशः जागृत भइँदाखेरि उमेरले चाहिँ क्रमशः अब बुढो त सबै मान्छे हुनु परिहाल्छ होइन, को मान्छे हुँदैन
अहिले हजुरको यो अनुभव बोलिरहेको कि यो अध्ययन बोलिरहेको?
होइन। मेरो चाहिँ एकदमै अनुभव नै हो, मेरो आफ्नो एक्सपिरियन्स हो होइन।
यो अनुभवबाट हजुर पक्कै जेठो हुनुभयो मभन्दा, किनभने जीवनका विषयमा यत्रो धेरै।
I mean चाहिँ मैले भन्न खोजेको चाहिँ तपाईँको जीवनमा पनि सायद त्यस्तै भयो होला होइन, मैले पनि त्यसरी नै भोगेँ, तपाईँले मभन्दा अगाडि भोग्नुभयो होला।
हजुर,
अनि मान्छेको लाइफमा सफलता आउँदै गएपछि अनि मान्छेले आफ्नो इच्छाहरूलाई बिस्तारै एक्सेस दिँदै जान्छ क्या। अनि त्यति बेला चाहिँ मान्छेलाई अब म बुढो छुइनँ, म यङ नै छु, अझ पो लाइफ सुरु भइरहेछ भन्ने कुरा हुन्छ।
भनेपछि लगभग लगभग उही उमेरको रहेछौँ भन्ने जिस्टमा पुग्नु पऱ्यो हामी एउटा।
अनि उमेर हदबन्दी त्यस्तो धेरै नहोला तपाईँभन्दा।
म हजुरलाई यहाँ बुढै बनाउन चाहन्छु कि झङ्का लागेको।
हुन्छ, अब बुढो हामी बुढो हुनुपर्छ अब त्यो।
अस्ति भर्खर एउटा घटना घट्यो नि,
हजुर
स्वर सम्राट स्वर्गीय नारायण गोपालज्यूको शालिग ध्वस्त पारियो नारायण गोपाल चोकबाट।
हजुर, दोस्त पारी, हजुर
उहाँको नाम लेखिएको त्यो मेटललाई लिएर गएर एउटा रोडमा एकदम अनादर किसिमले झुन्डाइयो।
हजुर
ती कुराहरू सामाजिक सञ्जालहरूमा आए, समाचारहरूमा आए, हजुरले देख्नुभयो?
हजुर। मैले देखेँ, स्ट्याटस पनि लेखेँ, अनि लामो स्ट्याटस लेखेको थिएँ नेपालीमा, प्राय म मेरो अफिसियल फेसबुक पेजहरूमा स्ट्याटस लेख्छु। अनि लेखिसकेपछि मैले यो देशको सङ्गीत क्षेत्रलाई सम्वर्धन प्रवर्धन गर्ने एउटा निकाय छ नि, सुर सम्राट नारायण गोपालज्यू नेपाली सुगम सङ्गीतको एउटा उद्गम स्थल, साँच्चै भन्ने हामीले आराध्य गर्ने एकजना नेपाली सङ्गीतका एकजना देव हुनुहुन्छ होइन। हाम्रो त एकदमै हृदय हृदय मन मनमै उहाँ हुनुहुन्छ। सम्भवतः नेपाली सङ्गीतमा लाग्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय स्रष्टा कलाकारज्यूहरू, उहाँहरू सबैको हृदय हृदयमा उहाँ विराजमान हुनुहुन्छ
यति धेरै भावना मनमा हुँदाहुँदै उहाँप्रतिको यत्रो सम्मान हजुरको स्रष्टाहरूसँग।
होइन। मैले स्ट्याटस लेखेँ, मैले ढलेको फोटो पनि हेरेँ, साथीभाइहरूले लेखेको स्ट्याटस पनि हेरेँ, मैले कमेन्ट पनि गरेँ। मैले त्यो स्ट्याटसलाई पछि कमेन्टमा हालेँ क्या। सम्भवतः मधु नेपालजी जो चाहिँ हाम्रो मिडिया पर्सन हुनुहुन्छ, उहाँको वालमा मैले हालेँ।
हजुर,
अनि एकदम दुःख पनि लाग्यो। अनि मैले यो सबै नीति निर्माताहरूलाई सम्झेँ, किनभने सुर सम्राट नारायण गोपालज्यूको फ्याट्टै ढलेको जुन शालिग छ त्यो भौतिक रूपमा, त्यसलाई म तुरुन्तै काँध थापेर गएर उठाइहाल्न सक्दिनँ। त्यो एउटा शालिग निर्माण गर्ने पनि पद्धति छ, एउटा सिस्टम छ। ढलेको शालिग उठाउँदाखेरि केवल हामी कलाकारको मात्रै एकजना त्यो एउटा के भन्ने एउटा विशेष प्रतिमूर्ति ढलेको होइन कि देशकै शान ढलेको अवस्था थियो क्या। अनि त्यो अवस्थामा
मैले हजुरलाई जोड्न खोजेको, अघि हजुरले भन्नुभयो नि कि उहाँ हाम्रो आराध्य देव हो जसका सृजनाहरू हामी चाहिँ रियाज गरेर आजसम्म यो अवस्थामा आइपुगेका छौँ र हामीले मनमुटुले उहाँलाई धेरै सम्मान गर्छौँ र त्यो देख्दाखेरि हामी एकदम दुखी भयौँ।
हजुर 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 हजुर
हजुरलाई लाग्दैन कि नेपालमा सङ्घ संस्थाहरू, नेपाली गीत सङ्गीतसँग जोडिएका धेरै सङ्घ संस्थाहरू छन् जसले अनेकन कुराहरूमा चाहिँ आन्दोलन गरिरहेका हुन्छन्, होइन?
हजुर हजुर हजुर।
रोडतिर भाँडासाँडा माझेर पनि हिँडिरहेका हुन्छन्, बोर्ड सोर्ड पनि झारिरहेका हुन्छन्, मिडियाहरूलाई गाली पनि गरिरहेका हुन्छन्।
मैले तपाईँको प्रश्नलाई त्यही कुरामा जोड्न खोजेको। मैले सबैलाई सम्झेँ क्या, सबै कुराहरू सम्झेँ अनि मनमा नै निराश भएँ अनि सोचेँ हामी अनवरत रूपमा लागिरहँदा पनि जिउँदै ढलिरहेछौँ, उहाँ अजर अमर भएर पनि शालिगको रूपमा ढल्नुभयो।
हजुर, आज उहाँका सिर्जनाका विषयमा, उहाँको बौद्धिक सम्पत्तिको विषयमा, उहाँका अधिकारका विषयमा उहाँलाई देखाएर होइन गरिने भाषणहरू र उहाँलाई देखाएर ल्याइने वैदेशिक डोनेसनहरूबाट सञ्चालित भएका सङ्घ संस्थाका पदाधिकारीहरू, तिनीहरूबाट सामान्य एउटा प्रेस विज्ञप्ति समेत नआउनु, त्यसको विरोधको आवाज समेत नसुनिनु कस्तो लाग्छ एउटा स्रष्टाका हिसाबमा?
हजुर हजुर हजुर। दुर्भाग्य होइन, मलाई दुर्भाग्य यही कुरामा लाग्छ कि यो देशमा हरेक कुराको लागि कमिटी बनाउनु पर्ने, हरेक कुराको लागि डेलिगेसन जानुपर्ने, हरेक कुराको लागि के सरजमिन समिति गठन गर्नुपर्ने होइन। नारायण गोपाल नेपाली र नेपालका लागि एउटा आधुनिक सङ्गीतको एउटा इन्सपिरेसन व्यक्तित्व हुनुहुन्छ र त्यो कुरामा नेपालको सांस्कृतिक क्षेत्रको सम्वर्धन, प्रवर्धन र संरक्षण गर्ने निकायले ए हाम्रो देशको निधि चाहिँ निधिमाथि अन्याय भयो भनेर त्यो माथिल्लो स्तरबाट
शासकहरूले, वर्तमान नेपाली शासकहरू, नेपाल सरकारका पदाधिकारीहरू या कुनै यस्तो निकायहरूले गरेको यो कर्मलाई आज हामी झङ्कार लाइभ सोबाट खेद प्रकट गर्न सक्छौँ।
होइन यो छ नि त होइन एकदमै होइन। तपाईँसँग फेसबुक एकाउन्ट छ, पेज छ, मसँग फेसबुक एकाउन्ट छ, पेज छ।
हजुर,
हामी व्यक्ति व्यक्ति करायौँ क्या फेसबुकमा, व्यक्ति व्यक्ति करायौँ
तर त्यो आवाजलाई संस्थाले चाहिँ समातेन। तर फेसबुकमा लेखेका कुराहरूले त विभिन्न मानहानि, पुलिस केस पनि गर्छन् नि सङ्घ संस्थाहरूले, हजुरलाई थाहा छ त्यो
फेसबुक होइन। मलाई कस्तो लाग्यो भने सुभाष दाई, हाम्रो नेपालमा चाहिँ फेसबुकले मान्छेलाई यति प्यासिभ बनाइदिएको छ कि ग्यास सर्टेज हुँदा पनि फेसबुकमा स्ट्याटस आउँछ अनि घरमा भएको ग्यासमा भात पकाएर मान्छे ओछ्यानमै घरभित्रै सुत्छ, बाहिर निस्किँदैन। धेरै कुरामा फेसबुकले मान्छेलाई एकदमै प्यासिभ बनाइदिएको छ। फेसबुकको वालमा लेखेपछि अब मेरो कर्तव्य चाहिँ पुरा भयो, सकियो सबै कुरा भन्ने नेपाली जनमानसमा त्यो छ।
पुरा भयो।
मैले अस्ति नै पनि फेसबुकमा एउटा स्ट्याटस देखाएको थिएँ। अहिले अब चुनावी माहौल छ अनि फेसबुकमा विभिन्न नेताको बारेमा धारणाहरू आउँछ, कमेन्टहरू आउँछ, हामी पनि लेखिन्छ, गाली गरिन्छ।
हामी पनि लेखिन्छ त्यो, मन नपरेकालाई गाली गरिहालिन्छ।
म के मान्छु,
तर हामी यो विषयमा, यो नारायण स्वर सम्राट नारायण गोपालज्यूको विषयमा, हजुर,
तपाईँले भन्नुभयो जस्तै नेपालमा नेपालको सांस्कृतिक क्षेत्रको संरक्षण सम्वर्धन गर्ने निकायबाट पनि आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको शालिग ढलिरहँदाखेरि मुख दर्शक भएर एकदम असम्मान हिसाबले असम्मान व्यवहार गरिएको अवस्था हो। अनि स्रष्टा को सङ्गठन, पर्फर्मर सोसाइटी, अब
विभिन्न सङ्घ संस्थाहरू छन् जो चाहिँ डोनेसन ल्याएर चलेका छन्, एनजिओहरू हुन् तिनीहरू।
विभिन्न विभिन्न एकदम एकदम यो सम्पूर्ण संस्थाहरूले पनि
जुन विषयबाट खोलिएका एनजिओहरू छन् ती एनजिओका पदाधिकारीहरूले जुन विषयसँग सम्बन्धित रहेका देव छन् उनको अनादरको विषयमा एक शब्द पनि नबोल्नु चाहिँ एकदम
एकदमै इनफ्याक्ट एकदमै अब उहाँहरूले बोलेको कुरा हामीले थाहा नपाउनु हाम्रो कमजोरी रह्यो।
खेदपूर्ण छ। हजुर,
तर यदि उहाँहरूले साँच्चै निराशतापन देखाउनु भएको हो र यो विषयप्रति उहाँहरूको उदासीनता हो भने चाहिँ यो एकदमै खेद प्रकट गर्ने कुरा हो। यस हिसाबले के लाग्छ भने बाँचुन्जेल जसले नेपाली सङ्गीतमा खुट्टो उचाल्न सक्छ त्यसले उचाल्छ, अनि बाँच्न छोडेको दिन उसको अस्तित्व त्यसै गरी ढल्छ भन्ने कुरामा त्यही कुरा सोच्न हामी बाध्य हुन्छौँ।
हजुरको भावनासँग म पनि सहमत छु र तपाईँलाई जति दुख्यो नारायण गोपालको शालिग ढल्दा मलाई पनि त्यति दुख्यो। तथापि सङ्गीत व्यवसायका हिसाबले मलाई नदुख्नु पर्ने हो, किनभने सङ्गीत व्यवसायहरूलाई स्रष्टा मारा भन्छन्, के के भन्छन् होइन, हामी चाहिँ स्रष्टाहरूका चाहिँ विरोधी हौँ भन्ने उपमाहरू पनि समाजमा दिइन्छन्।
हजुर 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 हजुर।
तथापि हजुरको जुन भावना छ त्यसमा म पूर्ण रूपमा सहमत छु र म यसमा जोड्न चाहन्छु हजुरलाई, जस्तो अहिले हामीले भन्यौँ कि एनजिओहरू, सङ्घ संस्थाहरू जो चाहिँ हाम्रो अधिकारका निमित्त खोल्यो, उनीहरूले चाहिँ यो विषयलाई चाहिँ त्यति उत्कृष्ट मानेनन्, गौण रूपमा लिएर उनीहरूले कुनै पनि किसिमको कार्यक्रमहरू या विरोधका कुराहरू गर्न सकेनन् भन्यौँ।
तपाईँ एउटा हजुर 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 हजुर
हजुर नेपाली सङ्गीतभित्रको एउटा सिद्धहस्त गायक जो चाहिँ चर्चाको धेरै शिखरमा छ, जसको एउटा गीत नयाँ गीत आउनलाई चाहिँ आउँदाखेरि चाहिँ धेरै सङ्गीत प्रेमी महानुभावहरूले के आयो भनेर खोज्छ र हजुर चासोको रुचिको विषय हुनुहुन्छ शिव परियार, गायक शिव परियार।
हजुर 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 हजुर
तिनै स्रष्टा गायक, अघि हजुरले भन्नुभयो नि कि जिउँदो हुँदा चाहिँ होइन मान्छे ऊ गर्छ, मरेपछि मलाई लाग्छ त्यसको अस्तित्व समाप्त हुने रहेछ, यो हिसाबले गयो भने समाजमा भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
तर तिनै गायकहरूले गाएका गीतहरू अस्तित्वमा रहिरहेर विभिन्न मिडियामा गर्छन् नि, त्यो ट्र्याकमा गीत गाउने होइन, कभर सङ गाउने भन्छु म त त्यस्तालाई, तिनीहरूका विभिन्न प्रतिस्पर्धाहरू गरेर करोडौँ रुपियाँ कमाएका ती मिडियाहरूले पनि दुई शब्द यसमा खर्च नगर्नुमा हजुरलाई के लाग्छ?
हजुर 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 हजुर। तपाईँले मलाई इन्टरभ्यूमा पनि एकदमै त्यो यस्तो खालको नेपाली सङ्गीतको जटिल परिस्थितिको बेलामा गुज्रिरहेको बेलामा बोलाउनु भयो, त्यसैमा केन्द्रित हुनुहुन्छ। म के भन्छु भने त्यही त मैले भने नि, नेपालको सांस्कृतिक क्षेत्रको सम्वर्धन गर्ने नेपालको राष्ट्रिय निकाय शालीन त तपाईँ शालिग एउटा शालिग तपाईँले स्पोन्सर गर्न सक्नुहुन्न र व्यक्तिगत रूपमा? ल तपाईँ भावनामा बग्नुभयो, ल म पनि कन्सर्टबाट दुई चार पैसा कमाउँछु, म पनि भावनामा बगेँ।
सकिन्छ,
स्वर सम्राट नारायण गोपालज्यूको शालिग स्थापना गर्नलाई तपाईँ हामी जस्तो 10 जना मान्छे मिल्यो भने सकिन्छ नि।
सकिन्छ,
तर त्यो ठाउँमा शालिग स्थापना गर्नको लागि नीति छ, नियम छ, त्यसको पनि प्रक्रिया छ। त्यतिकै शालिग झ्याप बनाएर लगेर त राख्न सकिँदैन नि, होइन?
तर त्यो सूचना समाचार त दिन सकिन्छ नि कि आज चाहिँ स्वर सम्राट नारायण गोपालको।
हो, त्यही कुरा मैले भनेको कि तपाईँ हामी जस्तो मान्छे भावनामा बगेर काम भएन।
हजुर,
त्यसलाई नैतिक रूपमा, नीतिगत रूपमा त्यहाँ स्थापित गर्ने, अनावरण गर्ने, जसरी त्यसलाई सम्मानजनक अवस्था दिने निकाय छ नि नेपालको, त्यो निकाय चुपचाप बस्नु एकदमै मतलब हास्यास्पद हिसाबले उपहासात्मक किसिमले साइलेन्ट बस्नु।
हामी 1.5 घन्टाको बसाइमा छौँ, हजुरको एउटा रमाइलो गीत हामी यो समाजको बिचमा हेर्छौँ होइन, तर म हजुरलाई एउटा जिस्टमा गज्याङ गुजुङ एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर, हजुर,
कस्तो भने स्वर सम्राट नारायण गोपालजीको शालिग ढलाइयो होइन, त्यो नराम्रो कर्म थियो, त्यसलाई खेद प्रकट गर्नुपर्ने सङ्घ संस्थाहरूले पनि गरेनन्।
ढलाइयो, गरेनन्। कुन तपाईँले भने सोधा।
तर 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 स्रष्टाका सृजनाहरूलाई चाहिँ व्यावसायिक रूपमा प्रयोग गरेर चलेका टेलिभिजनहरू, चलेका रेडियोहरू प्रष्ट रूपमा भन्दा त्यस्तै किसिमका रियालिटी सोहरू, उहाँहरूका ट्र्याकहरू प्रयोग गरेर कमाइएका ठुल्ठुला कार्यक्रम आयोजना गर्ने आयोजकज्यूहरूको टेलिभिजन च्यानल या रेडियो स्टेसन या त्यस्तै त्यस्तै सञ्चार माध्यमहरूले समेत त्यो समाचारलाई सामान्य प्राथमिकता पनि नदिनुमा को दोषी जस्तो लाग्छ?
हजुर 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 हजुर।
हाम्रो कमजोरी जस्तो लाग्छ कि या त्यो मिडिया
अब यो एउटा कुरा के हो भने नेपालको सन्दर्भमा यो वैचारिक करप्सन पनि खोज्दै जाने हो भने मान्छेमा यति अराजकता आइसकेको छ कि सुभाष दाई, अब त्यो अर्को विषय बन्न सक्छ क्या त्यो डिस्कसको, होइन? यो कस्तो हो भने हामी यति स्वतन्त्र भयौँ, हामीले यति फ्रिडम पायौँ कि हामीले हाम्रो स्वतन्त्रतालाई कसैलाई नगन्ने काममा प्रयोग गऱ्यौँ क्या। त को होस् र नभन्ने तर व्यवहारमा नगन्ने। तपाईँले उठाउनु भएको प्रश्न एकदमै जायज छ नि। नेपालको नेपाली आधुनिक सङ्गीतको, आधुनिक पनि भन्दिनँ क्या म, नेपाली सङ्गीतको भन्छु।
नेपाली सङ्गीतको
नेपाली सङ्गीतको स्वर्णिम कालको एकजना अध्येता जसको गीत सुनेर आज पनि हामीलाई एउटा इन्सपिरेसन आउँछ, जसका सङ्घर्षका कथाहरू सुनेर आज पनि हामीलाई सङ्गीतमा सङ्घर्ष गरिरहने एउटा त्यो प्रेरणा मिल्छ। त्यस्तो व्यक्तित्वलाई भरे चार किल्लामा उभ्याइरहँदाखेरि हाम्रो पनि छाती चौडाले फुलेको थियो कि हामी यो खालको सम्मान पाउने देशको सङ्गीतमा लागेको छौँ भनेर। अनि पछिल्लो चरणमा सामाजिक सञ्जालमा उहाँको शालिग ढलेर उधुमुन्टो पारेर खिचिएको तस्बिरहरू पाइयो। अब त्यो विधिवत रूपमा त्यो शालिग निर्माण गर्ने सम्बन्धित पक्षले त्यसको निर्माणको लागि चाहिँ फेरि प्रक्रिया थालेको छ भनेदेखि त्यो भित्रभित्र एकदमै राम्रो कुरा हो। तर त्यसलाई चाहिँ एकदमै लापरवाहीपूर्ण र उपहासात्मक किसिमले त्यसलाई मतलब व्यवस्था गरिएको हो। र फेरि सङ्घ संस्थाहरू पनि सायद अब केही सरकारले गर्ला कि त्यो नीति नियम केही तर्जुमा होला कि भन्ने हिसाबले सामान्य मौखिक डेलिगेसनको रूपमा गइराखेको हुनसक्छ होइन। तर अब भोलिको दिनमा एउटा शालिग स्थापना गर्नको लागि पनि फेरि डेलिगेसन, फेरि जुलुस, फेरि रणाको मचाउनु पर्ने अवस्था आयो भने चाहिँ त्यो चाहिँ एकदमै त्यो चाहिँ त्यसपछि चाहिँ हामी एकदमै दुर्भाग्य त्यो चिज एकदमै कामना गर्छौँ हामी, किन हामी सबैजना जाने बाटो त्यही हो होइन, हामीले पाउने ठाउँ त्यही हो, गति त्यही हो।
त्यो नआओस्, त्यो हजुर, त्यो नआओस् भन्ने कामना गर्नु, त्यो नआओस् भन्ने कामना गर्नु। अब यो बिचमा हजुर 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 हजुर, फेरि हामी यो विषयमा जोडिन्छौँ हजुरसँग।
एकदमै एकदमै
आदरणीय दर्शक महानुभावहरू, नेपाली सङ्गीतभित्रका आदरणीय स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको शालिगलाई जसरी र जुन प्रकारबाट हटाउने कर्म भयो, त्यो कर्मको विरुद्धमा समग्र नेपाली सङ्गीत, सङ्गीतकर्मीहरू, सङ्गीतधर्मीहरू लाग्नेछन्, जुट्नेछन् र आवाज उठाउनेछन्। झङ्कार लाइभ सोमा सिद्धहस्त गायक शिव परियारज्यूको आवाज थियो यो। विभिन्न कार्यक्रमहरू हुने गर्छन्, विभिन्न ठाउँहरूमा स्रष्टाका प्रस्तोताहरूका विषयलाई लिएर सामाजिक सञ्जालमा धेरै किसिमकाहरू पक्ष र विपक्षका बहसहरू पनि चुलिने गरेको हामी देख्छौँ। एउटा स्रष्टा बोलेको विषयलाई लिएर अर्को स्रष्टालाई खसालेका पोस्टहरू पनि हामी देख्छौँ। एउटाले अर्कालाई अनादर गरेको, एउटाले अरूलाई बढी आदर गरेको, अनादर र आदरका बीचमा हाम्रो समग्र सङ्गीत र सृजनाहरूलाई प्रयोग गरेको पनि हामी देख्छौँ। राजनैतिक तह र तबका एवं राजनैतिक दलहरूले पनि हामी स्रष्टाहरूसँग रिलेटेड भएका पर्सनहरूलाई तान्ने, ल्याउने, उचाल्ने, पछार्ने गरेको पनि हामी देख्छौँ। तर स्रष्टाका सृजना, उनीहरूका कृति, उनीहरूको भावना र समर्पणबाट सृजित भएका बौद्धिक सम्पत्तिलाई अनधिकृत रूपमा प्रयोग गरेर करोडौँ कमाइरहेको पनि हामी देख्छौँ। जब जब एउटा स्रष्टा सङ्गीतकर्मीहरूमाथि अनादर हुन्छ, जब जब एउटा स्रष्टा र सङ्गीतकर्मीहरूमाथि अपमान हुन्छ, सारा संसार चुप लाग्छ। न ती पक्षहरू बोलेको देखिन्छ, न ती विपक्षहरूले आवाज उठाएको नि सुनिन्छ, न राज्य बोल्छ, न सम्बन्धित सङ्घ संस्थाहरू नै बोल्छन्। यो दुखद घडीमा छौँ। नेपाली सुगम सङ्गीतभित्रका जननी स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको शालिगमाथि गरिएको त्यो दुर्व्यवहारको कार्यक्रम झङ्कार लाइभ सो खेद प्रकट गर्दछ। कार्यक्रममा यति बेला एउटा मिठो साङ्गीतिक प्रस्तुति यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आज हामीसँग सँगै हुनुहुन्छ नेपाली सुगम सङ्गीतभित्रका ओजस्वी गायक शिव परियारज्यू। उहाँद्वारा स्वरबद्ध रहेको एउटा गीत र त्यो गीतमा छायाङ्कन गरिएको म्युजिक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पिलायो साथीले, खालि खानी पिउनी पिलाउनी मात्रै आइरहेछ हजुरको।
हजुर। होइन
यो पहिला पहिला के थियो अरे?
क्या दामी भयो, बेहोसी बसी होसमा आउँदा क्या दामी भयो।
क्या दामी, त्यो पनि पिउने विषय नै थियो, त्यो पनि
होइन, मैले चाहिँ खास पिउनु पर्छ भन्ने कुरा होइन कि म मतलब होइन, म नजन्मिँदा पनि पिउने संस्कार थियो, म गायक नहुँदा पनि पिउने संस्कार थियो, भोलि म मरेर गएपछि पनि पिउने संस्कार सकिँदैन।
दामी भएको विषय हो।
मैले त्यो पिउने संस्कार सम्बन्धी अलिकति एक दुईवटा एउटा इन्टरटेनमेन्ट क्रिएसनहरू दिएको मात्रै हो।
त्यही त हजुरको होइन, धेरै पिउने सङ्ग नै हजुरको हिट भएको छन् कि, त्यसकारण आलोचकहरूले फेरि होइन दारू गायक भन्लान्,
हजुर, होइन, मलाई त्यो कुरामा खासै कुनै पनि आत्मग्लानि छैन, किनभने
पिलाउने गायक, पिउने गायक।
कसैले पनि छुन नसकेको विषयमा मैले मान्छेको सेन्टिमेन्टलाई, दर्शक श्रोताको सेन्टिमेन्टलाई छोइदिइरहेको छु।
त्यो हजुरको यो पिउने पिलाउने गीत गाउँदा नि एउटा कुरा सोध्नु मन लागिहाल्यो हजुरलाई, हजुर चाहिँ कतिको पिउनुहुन्छ?
हजुर हजुर, मलाई एकदम पिउन मन लाग्ने हो। खासमा अब संस्कारिक हिसाबले मेरो घरमा अल्कोहलिक वातावरण होइन, होइन, अब आर्यन संस्कारको परिवार हो मेरो। 2063 सालमा फेवातालमा साइली हिट भएपछि एकजना रेडियो नेपालका मेरो प्रिय व्यक्तित्वले त्यो ब्लू डायमन्ड भन्ने भर्खर निक्लेको थियो क्या, सेतो रक्सी, यस्तो हिट भएपछि त अब त पिउनुपर्छ नि शिव भाइ भन्दाखेरि दमकमा त्यो कागती चट्ट काटेर होइन पानी मिसाएर फर्स्ट टाइम मैले पिएको थिएँ होइन, मतलब रक्सी भनौँ न। अनि साह्रै गाह्रो पनि भयो। अनि क्रमशः पिउनुपर्छ भन्ने खालको कन्सेप्ट मनमा त आयो। तर 60 सालमा चाहिँ म एकदम नराम्रोसँग जन्डिस भएर नरदेवी अस्पतालमा लगभग 2 महिना हस्पिटलाइज भएको थिएँ। मेरो जन्डिसको पोइन्ट पनि धेरै नै हाई थियो, लगभग झन्डै झन्डै मर्नबाट नै बाँचेको भनौँ न। काठमाडौँको पानी, काठमाडौँको धुलो, अब सबै कुराहरूको कारणले गर्दाखेरि। अनि चाहिँ त्यस पछाडि मैले चाहिँ यो मेरो शरीरलाई चाहिँ अल्कोहलले त्यति फेभर गर्दैन भन्ने महसुस पनि गरेँ र मजाले खानुपर्छ भनेर खान बस्दाखेरि पनि खान नसक्ने अवस्था, शरीरले एक्सेप्ट गर्न नसक्ने अवस्था।
त्यो भनेपछि खान इच्छा हुँदाहुँदै पनि खान नसक्ने अवस्था भएको हुनाले गीत गाएर त्यसलाई
इच्छा होइन क्या, अब मैले खाने प्रयास पनि गरेँ 2-4 ठाउँ माहौलमा होइन। अनि कस्तो खालको कुराहरू हुने भने सङ्गीतमा लागेको मान्छे, कुनै पनि पेसासँग सम्बद्ध मान्छे किन रिफ्रेस हुन चाहन्छ भने ऊ आफ्नो पेसासँग सम्बद्ध विषयले मान्छेलाई ह्याङ हुन्छ र त्यो विषय एकछिन पन्साएर मान्छे रिफ्रेस हुन चाहन्छ। पिउने ठाउँमा जाँदा पनि गीतै गा, नपिउने ठाउँमा जाँदा पनि गीतै गा, गीत गाउन जाँदा पनि गीतै गा, अनि आफू आराम गर्न जाँदा पनि गीतै गा भनेपछि त कुनै पनि रिफ्रेसमेन्ट भएन।
गीतै गीतै
अनि पिएर बस्यो, यतापट्टि एउटाले एउटालाई उचालेको छ, अर्कोको कुरा काटेको छ होइन, फलानु भन्दा चिलानो हो भनेको छ। यो खालको माहौलहरू मैले एक दुई ठाउँमा फेस गर्नु परेपछि अनि म चाहिँ त्यो माहौलमा नजाने निर्णय गरेँ।
छोडियो। त्यो माहौललाई चाहिँ गीत गाएरै सन्तुष्टि लिने विचार गरियो।
अनि अहिले पनि, तर अहिले पिउँछु हो अनेस्टली भन्नुपर्दाखेरि, किन पिउनकै लागि बनाएको चिज हो। संसारका मान्छेहरूले पिउँछन्, राज्यले ठुलो प्रगति गर्दा पनि पिइन्छ होइन, एउटा समाजको ठुलो मान्छेलाई सम्मान गरिसकेपछि पनि पिइन्छ, दुःखमा पनि पिइन्छ, सुखमा पनि पिइन्छ।
दुःख पाउँदा नि
खालि पिउने कसरी कसरी मर्यादित बनाएर त्यसलाई पिउने भन्ने कुरा चाहिँ मान्छेले अवलम्बन गर्नुपर्ने कुराहरू हो। तर मेरो भनाइ के हो भनेदेखि अहिले पनि म एकदमै प्रिय पात्रहरू जोसँग बसेर घन्टौँ पिउँदाखेरि पनि सामाजिक रूपमा, शारीरिक रूपमा कुनै पनि किसिमले चाहिँ मलाई क्षति हुँदैन है भन्ने किसिमको माहौल मैले भेटेँ भने अहिले पनि म प्रेमले पिउँछु।
यो जीवन जिउने एउटा कला भन्छ यो, म त यसलाई कला भन्छु। अहिले हजुरले अभिव्यक्त गरिरहेका जुन कुराहरू छन् यो वास्तवमा वास्तविक कुरा नै यो हो।
हजुर
मान्छेहरूले होइन त्यसलाई एक्जाजरेट गरेर कोही लम्ब्याउँछन्, कोही छोट्याउँछन्, कोही बनावटी देखावटी गर्छन्, तर तपाईँले जुन रियालिटी कुरा गर्नुभयो यो चाहिँ मलाई लाग्छ यस्तै धेरै स्रष्टाहरू, यस्ता धेरै सामाजिक मान्छेहरू र समाजमा आफ्नो नामद्वारा स्थापित भएका तपाईँ जस्तै मान्छेहरूले यस्ता अभिव्यक्तिहरू दियो भने मलाई लाग्छ समाज सहज हुन्छ, सरल हुन्छ र बनावटी होइन परिवेशबाट समाज चाँडै उन्मुक्ति पाउँछ।
हजुर हजुर, तपाईँले देख्नु भएको छ नि, म सङ्गीतमा छु, चर्चामा नै छु, पपुलर नै छु, तर तपाईँले मलाई धेरै ठाउँमा देख्नुहुन्न।
तपाईँ विदेश गएर हराउनुहुन्छ, अब अस्ति भर्खर अमेरिका गएर 3 महिना 4 महिना हराउनु भयो होइन,
होइन, अब समटाइम्स त घुम्नु पऱ्यो नि त।
अब यता त देख्नु त कहाँ पाइन्छ त नेपाल।
मतलब नेपालको पनि कतिपय कार्यक्रमहरूमा जुन रेगुलर कार्यक्रमहरू हुन्छन् पिइने माहौलको कार्यक्रमहरू हुन्छन्, तपाईँले मलाई देख्नुहुन्न। कारण त्यही हो, एउटा मेरो शारीरिक कारणले पनि हो। पिउन बसेपछि पिउनै पर्यो, अनि अब शरीर पनि त अब सबैभन्दा ठुलो कुरा हो। अनि कहिलेकाहीँ प्रिय मान्छेहरूसँग बसेर पिउने सन्दर्भमा पनि अब अलिकति माहौल कम्फर्टेबल भयो भने मात्रै पिउने।
चित्त दुखाइको कुरा पनि हामीले गऱ्यौँ होइन, पिउने पिलाउनेका गीतहरू पनि सुन्यौँ, अहिले पिउने विषय पनि कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
मैले हजुरलाई अमेरिकाको अहिले तपाईँको 3-4 महिना लामो बसाइको विषय पनि जोड्नेवालै थिएँ।
हजुर हजुर,
त्यो बिचमा एउटा कुरा हजुरसँग सोध्नु मन लाग्यो कि यो हाम्रो जय गीत जय सङ्गीतको अभियान हो, हामी प्रायः यहाँ सत्य बोल्ने भन्ने एउटा प्रयासमा छौँ।
प्लिज। अभियान।
यो विगत एक वर्षदेखि हामी होइन एनटिभी प्लसको पर्दामा यो कुरालाई चाहिँ उ गरिरहेको छौँ र नेपाली सङ्गीत क्षेत्रभित्र एउटा शुद्धता आओस् भन्ने हाम्रो चाहना छ।
हजुर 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 हजुर
यो बिन्दुवासिनी म्युजिक प्रणालीको प्रस्तुति झङ्कार लाइभ सोमा इमान्दारितापूर्वक हामी होइन दर्शकहरू पनि यो कुरा बुझ्न चाहनुहुन्छ भन्ने मलाई लाग्छ र मैले ठिकै प्रश्न गरेँ भन्ने पनि म लाग्छ।
हजुर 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 हजुर, प्लिज प्लिज, तपाईँको हरेक प्रश्नको जवाब दिने प्रयास गर्छु।
यो दौरान तपाईँको जुन 12, 13, 14 वर्ष 15 वर्षदेखिको यो जुन साङ्गीतिक खिचातानी, यो कम्पिटिसन, यो उतार चढाव
17 वर्षदेखिको।
होइन 17 वर्षदेखिको
हजुर।
कहिले मनमा आयो त्यस्तो किसिमको फ्रस्ट्रेसन? अघि तपाईँले जीवनको कुरा गर्दाखेरि
आमा कति आयो कति आयो। सुभाष दाई, तपाईँलाई एउटा सिम्पल कुरा भन्छु। म 2051 सालमा कक्षा 7 मा पढ्दा श्री सरस्वती मावि हजिरा स्कुलको प्रतिनिधित्व गरेर जिल्ला स्तरीय बालगीत प्रतियोगितामा प्रथम भएको मान्छे, जुन दिन म फर्स्ट स्टेज चढाएको थिएँ। 53 सालमा मैले मेरो स्कुललाई मध्यमाञ्चल टप गरेर राष्ट्रिय स्तरमा ल्याएँ। 54 सालमा मेरो स्कुलले राष्ट्रिय स्तरको कार्यक्रममा काठमाडौँमा आएर आफ्नो कला मैले आफ्नो प्रस्तुति दिने मौका पाएँ। 56 सालमा मेरो एसएलसी, 56 वैशाखको एसएलसी सकेर जेठबाट म काठमाडौँ आएँ र जेठदेखि पूर्वीय शास्त्रीय सङ्गीत चाहिँ अनवरत रूपमा छातीमा हात राखेर म पढ्न थालेको छु। 59 सालमा रेडियो नेपालमा आधुनिक गीत कम्पिटिसनमा फर्स्ट गरेँ गजल गाएर। 60 साल वैशाख 4 गते बिहिबार आफ्नै सङ्गीतको सुरेश वाग्लेजीको शब्द रचना भएको गजलमा रेडियो नेपालको स्टुडियोमा लाइभ रेकर्डिङ भयो र त्यहाँबाट म औपचारिक रूपमा 60मा वैशाख 4 गते बिहिबार म औपचारिक रूपमा रजिस्टर गरेर, अब त्योभन्दा अगाडि पनि गाउँथेँ तर औपचारिकता थिएन, एउटा औपचारिक रूपमा प्रवेश गरेँ।
2060मा
नेपाली आधुनिक सङ्गीतमा गजल ल्याउनुपर्छ भन्ने खालको कुराहरू आयो। नेपाली गजलको सैद्धान्तिक कुराहरू चाहिँ अक्षर अक्षर पढियो, गजल भनेको यस्तो रहेछ भन्ने कुराहरू बुझियो। नेपालमा चाहिँ जोत्तोमा गीतलाई गजल भनेर बजाइने रहेछ। धेरै कलाकारहरूलाई, धेरै दिग्गज कलाकारहरूलाई पनि गजलको बारेमा थाहा रहन्छ, त्यो पनि थाहा पाउने मौका पाइयो।
थाहा रहन्छ।
र
जसलाई जे मन लाग्यो त्यही हो भन्ने भयो
सँगसँगै एउटा राम्रो गजलको एल्बम बनाउँछु भनेर अब आफूसँग भएको केही पैसा, अनि अब गाउँमा त होइन 2 देखि माथि लाख लिनु परेपछि त मुखले मात्रै पाइँदैन नि त, कृत्य अब हस्ते हान्नु पर्यो होइन, कि लाल पूर्जा दिनु पर्यो।
होइन।
एवं रीतिले मैले एल्बम बनाउने प्रयास गरेँ, एल्बम पनि बनाएँ। अनि पछि मात्रै थाहा भयो भावनात्मक हिसाबले रेकर्डिङ गरेर मात्रै पनि काम रहेनछ, कुनै कम्पनीले निकाल्ने अवस्था पनि भएन। अहिले म एनालाइसिस गर्छु, सायद ती मेरा सृजनाहरूमा चाहिँ कुनै दम पनि थिएनन्, ती चाहिँ बालबच्चा टाइपको एउटा रहर अहिलेको अवस्थाबाट हेर्दा रहर मात्रै थियो। त्यो कारणले गर्दाखेरि कुनै पनि कम्पनी त्यो सृजनामा लगानी गरेर डुब्न चाहेन र मैले धेरै दुःख पनि पाएँ। लगभग 2-3 लाख रुपियाँ लिएको ऋण चाहिँ 5-7 लाख रुपियाँ भयो, अब बढ्दै गयो होइन।
ब्याजले
विद्यार्थी जीवन 2500 को तलब, अनि सङ्गीतको पढाइ 12औं घन्टा 14औं घन्टाको रियाज, अनि अब पारिवारिक रूपमा पनि त्यस्तो धेरै अब क्यास आम्दानी हुने परिवार होइन, घरको एउटै छोरा परियो। यो दिनहरूमा एकदम धेरै मैले दुःख पाएको महसुस गर्छु। अनि गाह्रो पनि एकदमै गाह्रो अवस्था थियो, समाउने बाटो पाइरहेको थिएन के। प्रतिभा अद्भुत थियो, रेडियोमा फर्स्ट पनि गरे हो, आवाज पनि थियो। 15,000 आवेदकमा अहिले तपाईँले नाम सुन्नुभएका नामुददेखि अझै पनि सङ्घर्ष गर्दै गरेका सबै कलाकारहरूको उपस्थितिमा म फर्स्ट भएको हो। म सानोतिनो कम्पिटिसनमा फर्स्ट भएको पनि होइन, तर एउटा मैले त्यो एउटा सही बाटो, अगाडि बढ्ने बाटो लाई अवलम्बन गर्नुपर्ने ठाउँमा ज्यादा भावनात्मक भएर भावनात्मक हिसाबले काम गर्दाखेरि म असफल भएको मैले महसुस गरेँ। र पछि काम गर्दै जाने क्रममा बिस्तारै फेरि त्यो हुन्छ नि, हरेक अँध्यारोमा चाहिँ बादलभित्र नि चाँदीको घेरा हुन्छ भने जस्तै बिस्तारै अगाडि बढ्ने बाटो पाएँ। अनि क्रमशः आफूलाई अगाडि बढाएँ साङ्गीतिक रूपमा, अनि बिस्तारै ऋणहरू पनि तिरेँ होइन। अनि म के भन्छु भने म नेपाली गजलको क्षेत्रमा आएको हुँ। मैले नेपाली गजल गाएर मात्रै होइन, आफ्नो मेहनत र परिश्रमबाट कमाएको पैसा पनि डुब्ने ठाउँमा लगानी गरेर नेपाली आधुनिक सङ्गीतमा स्पेसली नयाँ विधा गजललाई गजल मार्फत चाहिँ म नेपाली सङ्गीतमा यो ठाउँसम्म आएको छु। र धेरै नै दुःख गरेर आइयो। अनि यहाँ अहिले चाहिँ कस्तो लाग्छ भने कतिपय ठाउँमा कुराहरू पनि तपाईँ त कति छिटो हिट हुनुभयो है भन्ने कतिवटा।
होइन, तपाईँको साङ्गीतिक यात्रा धेरै लामो हो, यो हिसाबले पनि मैले हजुरलाई यो प्रश्न गरेको कि तपाईँलाई सधैँ हाँसिरहेकै, नाचिरहेकै, गाइरहेकै, डुलिरहेकै हामी यस्तै देखेँ मैले, होइन?
हजुर हजुर हजुर
तपाईँलाई कहिले पनि त्यस्तो दुखी पनि देखिएन, कहिले तपाईँ अभावमा भए जस्तो टेन्सन लिएर हिँडे जस्तो पनि देखिएन, तपाईँ कुनै सङ्घ संस्थामा पदाधिकारी हुनलाई मरिहत्ते गरेर ज्यान फालेर उफ्रेर हिँडेको पनि हामी देखिएन।
हजुर हजुर
तपाईँ विभिन्न मेला महोत्सवमा जानलाई चाहिँ होइन, म त्यो 20मा आउँछ भने म 10मा आइदिन्छु यस्तो उस्तो भनेर खुराफाती गरेको पनि देखिएन। जहिले एउटै लयमा, जहिले एउटै तालमा, जहिले एउटै होइन गतिमा तपाईँको जुन साङ्गीतिक यात्रा छ त्यो चाहिँ एक प्रकारको अनौठो यात्रा हो।
हजुर।
यो त्यो यात्राभित्र हजुरलाई कस्ता किसिमका कठिनाइहरू परे होलान् भन्ने जिज्ञासा आम दर्शकहरूको र मेरो पनि थियो।
म त्यो सुरुवातमा मैले तपाईँलाई भने नि, सुरुवातमा मैले अनेस्टली भनेको हो, धेरै मान्छेलाई पनि थाहा छ, एक जमाना एकदमै फ्रस्ट्रेसन नआएको होइन, तर आफूले गरेको गल्तीको कारणले हो। फर्स्ट भएँ, बजारलाई अध्ययन गरेर बजार टेक्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्ने प्रयास गरिन्थ्यो भने सायद मैले त्यो दुःख पनि पाउँदिनँ। त्यो दुःख पाउँथिनँ भनेदेखि म आज यहाँसम्म आइ पनि पुग्थिनँ होला।
आउँदा पनि आउँथ्यो।
किन आज कुनै पनि म्युजिक क्रिएट, म दिनमा 100वटा म्युजिक कम्पोज गरिदिन सक्छु क्या, म आफ्नो गीतहरू कम्पोज पनि गर्छु नि त। मलाई शब्द ल्याएर दिनुहोस्, 100वटा गीत दिनुहोस्, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म म 100वटा धुन बनाइदिन सक्छु।
त्यो सङ्घर्षले सिकायो
हजुर, तर धुन मात्रै बनाएर त भएन नि त, सङ्गीत मात्रै हालेर गीत मात्रै बनाएर भएन। 10,000 गीत रेकर्ड हुँदाखेरि आज किन 3टा गीत मात्रै वर्षमा हिट मानिन्छ नि त, पब्लिक हिट भने त्यो किसिमको चिन्तनको लागि चाहिँ म घोरिरहेको हुन्छु। आजको दिनमा प्रत्येक पाइला टेक्दाखेरि विचार गर्छु, यो गीत चाहिँ मान्छेको जनजीवनसँग भोलि मतलब साक्षात्कार हुन्छ कि हुँदैन त। पपुलर भनेको चाहिँ कस्तो हो भने सुभाष दाई, जब तपाईँको जीवनसँग त्यो सिर्जना साक्षात्कार हुन्छ, तपाईँ त्यो गीतलाई एप्रिसिएट गर्न जब भित्रैदेखि इच्छुक भएर त्यसलाई ग्रहण गर्नुहुन्छ नि, त्यसपछि तपाईँ हामी जस्तै करोडौँ जनताले ग्रहण गरेर त्यो चिज चाहिँ पब्लिक हिट हुने हो क्या। तर गीत रेकर्ड गरेर ए सुनिदिनुहोस् न हजुर,
भन्दै हिँड्नुपर्ने अवस्था,
कति गीतको चाहिँ अनएयर नै नपाएर गीतको उमेर गइसकेको हुन्छ क्या।
डिब्बा भन्छन् त्यस्तालाई,
हो, त्यस्तो खालको गीतहरूमा म अब लगानी गर्दिनँ भन्ने कुरा चाहिँ मैले त्यो त्यहाँबाट सिकेँ क्या।
त्यहाँबाट सिकियो। त्यसपछि ती मान्छेहरूलाई मनपर्ने किसिमका सिर्जनाहरूपट्टि लागियो, त्यसै किसिमको लगानीमा लागियो र हिट आइटमहरू नेपाली गीत सङ्गीतलाई दियो।
हजुर, अनि म किन टाउको दुखाउँ, म किन टाउको दुखाउँ भनेको के। सङ्गी भनेको नेपाली चलचित्र ब्याच नम्बर 16 को गाना हो। आज नेपालमा जति पनि गीतहरू रेकर्डिङ भए ती गीतहरूभन्दा सबैभन्दा हाई नोट्समा गएर भोकल पर्फर्मेन्स गरेको गीत। आज मलाई त्यो पिचमा गीत गायो भने म गाउँदिनँ, मलाई थाहा भयो कि मेरो आवाज चाहिँ यति संवेदनशील रहेछ, त्यतिखेर मैले जोसै जोसमा त्यो गाना गाएँ। आज म लाइभ पनि पर्फर्मेन्स गर्छु, तर टेक्निकल वेबाट मेरो गलालाई बचाएर म पर्फर्मेन्स गर्छु। त्यतिखेर मलाई त्यो कुरा थाहा थिएन। सोच्नुहोस् तपाईँ, यो जीवन त म यही गलामा बाँचिरहेको छु, मेरो सम्पत्ति नै यही यति हो, यो चार अमल सारा मेरो ब्रह्माण्ड जगत मसँग रिलेटेड नै यो चार अमलभित्र आश्रित छ। सोच्नुहोस् तपाईँ खडाक्क भएर दुईटा आवाज निक्लिदिएको भए मेरो जीवन के हुन्थ्यो होला,
त्यो नसोचौँ, त्यो दुःखद अवस्था हामी नसोचौँ।
होइन? I mean हो, मैले भन्न खोजेको कुरा त्यही नै हो। त्यही भएर मैले अलिकति नजर जस्तो क्रिएसन दिएँ, कहाँ थियो रङ्गमञ्च जस्तो क्रिएसन दिएँ, अब धेरैचोटि मरे म त जस्तो क्रिएसन दिएँ, होइन? एउटा ड्रास्टिक नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ कम्पोज वाइज दिएँ, होइन?
खतरै आछ नि, खतरै कन्टिन्यू खतरा आछ।
आज तपाईँले हेर्नुभयो नि, आज नेपाल आइडलमा पनि आफूलाई एउटा च्यालेन्जेस सिङ्गरको रूपमा प्रेजेन्ट गर्नलाई हाम्रो प्रिय भाइ स्रष्टाहरूले चाहिँ त्यो गीतलाई चाहिँ एउटा च्यालेन्जेस कन्टेस्टेन्टको रूपमा चाहिँ पर्फर्मेन्स गर्नुभएको छ, होइन? त्यस्तो गीतहरू नेपाली सङ्गीतलाई दिएँ। इभन सुगम दाईको कम्पोजमा सँगै गाएँ, जति गाए पनि हुँदैन, गोजीबाट पैसा हालेको छ, भिडियो बनाएछ, वा वा नेपाल खायो भनेछ, एउटा कन्सर्ट आउँदैन, कति सकिन्छ त एक करोड।
तर त्यस्ता धेरै गायक छन् नि नेपालमा, होइन? कि पैसा हालेका होइन?
त्यस पछाडि चाहिँ दाइ मैले अनि
तपाईँ त प्रतिभा भएको स्वर भएको हुनुभयो, स्वरै नभएका ढङ्गै नभएका पनि गायक भएर विभिन्न सङ्घ संस्थाहरूमा ठुलो नेता पनि भएको।
हामी त्यसलाई कसरी मान्नुपर्छ भने दाइ, हाम्रो देशमा गीत गाउँदाखेरि गाइने भनेर खिस्सा हाँस्ने जुन समाज थियो नि, त्यो समाज आज परिवर्तन भएर बाउ पनि गायक छोरा पनि गायक हुने होडमा आइरहेछन् नि।
पनि गायक
यो भनेको नेपाली सङ्गीत सम्बन्धी एकदम धेरै अवेर र आकर्षण बढ्यो भनेर बुझ्नुपर्छ।
हजुर
अब क्रमशः हाम्रो पुस्ताबाट हिजो देख्नु भएन गायक कतिजना धेरै देख्नुहुन्थ्यो नि त, आज अम्ला भाँच्नुहोस् त, अम्लामा गनिने गायकहरू मात्रै देख्नुहुन्छ नि। यो क्रमशः समय समय यो स्क्यान हुँदै जान्छ, तर हामीले सबैलाई सम्मान गर्नुपर्छ
जान्छ। भनेपछि नेपाली सङ्गीतको क्षेत्र बृहत्तर हुनेछ भन्ने आशा छ।
एकदम। हामी कसैलाई पनि क्रिटिकल वेबाट समीक्षा नगरौँ, किनभने हरेक मान्छेले राम्रै गर्छु भनेर प्रयास त गरिरहेको हुन्छ नि। हामी हरेकलाई सम्मान गरौँ।
होइन, हुँदैन उनी अब आवाजै नआउने, कति कनी कनी आ गरेर गरिरहेको देख्छु कि मैले।
कम्तीमा तपाईँ एउटा
होइन, त्यति एउटा वर्षमा एउटा गीत निकाल्ने अनि विभिन्न सङ्घ संस्थाहरूमा बस्ने देख्छु नि नेता हुने।
होइन, मलाई कस्तो लाग्छ भने कम्तीमा सङ्गीत
अनि अहिले हजुरले भनिराख्दा 14, 15, 20, 15, 16 वर्षसम्मको यत्रो रियाज, अहिले हजुरले भन्नुभयो भने 12-13 घन्टाको रियाज, 2500को होइन तनखा तलब, जीवन विद्यार्थी जीवन होइन, त्यो कालखण्डमा 2-2 लाख रुपियाँ खर्च गरेर
हजुर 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 3.5 लाख खर्च।
गीति सङ्ग्रह प्रकाशन, त्यो के का लागि भन्ने कुरामा नयाँ सङ्गीतभित्रको धार, त्यो पछि चाहिँ म किन राम्रो नगरौँ, म नराम्रोमा किन बढी समय लगाउँ भनेर राम्रो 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 गरेर अहिले हजुरले दिनुभयो नि फेरिस्त 10-15वटा हिट आइटमहरू यस्ता दिन सक्ने, यस्ता कला भएका, यस्ता प्रतिभा भएका, यस्ता क्षमता भएका गायकहरूले हो, गायकहरूको होइन मतलब नेतृत्व लिने या गायकहरूलाई चाहिँ मोबिलाइज गर्ने या उनीहरूका स्रष्टा अधिकारका कुराहरू गर्ने।
हजुर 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 हजुर
तर गाउनै नसक्ने, वर्ष एउटा दुईवटा गीत गाउने फाटोफुटो गर्नेहरू पनि त्यो त चाहिँ दौडिरहेको, नेतागिरी गरिरहेको देखिन्छ कि।
हजुर होइन,
त्यस कारण हामी यो झङ्कार लाइभ सो मार्फत यो पनि कि दर्शकहरूलाई पनि होइन
मलाई कस्तो लाग्छ भने अब गायन, सङ्गीत, पर्फर्मेन्स, म्युजिक स्टडी, म्युजिक चाहिँ अब अध्यापन शिक्षण भनेको यो फरक पाटो भयो। अनि अब शैक्षिक योग्यता, अधिकार र कानुन सम्बन्धी लड्न सक्ने ज्ञान, सम्बन्धित निकायमा गएर अफिसियल रूपमा चाहिँ त्यो कुरालाई, त्यो नीति नियमलाई चाहिँ कार्यान्वयन पक्षमा लगाउन सक्ने ज्ञान भएका मान्छेहरू पनि हुन्छन्। जसमा
त्यही धेरै ज्ञानहरू भएको भएर त हाम्रो नारायण गोपाल हामीले कार्यक्रममा फर्स्टमा कुरा उठायौँ नि, त्यस्तो घटनाबाट धेरै धेरै ज्ञानहरू भएकाहरू भएको भएर।
हजुर हजुर होइन, तपाईँले भने जस्तो केही नकारात्मक मान्छेहरूको पनि थोरै क्षमता।
एउटा कुरा भन्नुहोस् त नढाँटिकन, अहिले हजुरले ब्यालेन्स मिलाएर बोलिराख्नु भएको छ, म त ब्यालेन्स मिलाउँदिनँ बोल्दा, किनभने म जय गीत जय सङ्गीतको अभियानमा र यो प्रष्ट स्पष्ट बोल्ने यो प्लेटफर्म हो बिन्दबासिनी।
हजुर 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 हजुर
साधना, समर्पण, त्याग, बलिदान होइन, सृजना शक्तिका जुन कुराहरू, प्रस्तुति पर्फर्मेन्सका कुराहरू गरिराख्दा
हजुर हजुर
काउन्ट गरिएका यी धेरै होइन यो हुलमा गायकहरूको प्रस्तुताहरूको यो ठुलो हुलमा
हजुर हजुर
तपाईँलाई लाग्छ सबैजना साधक छन्? लाग्छ तपाईँलाई त्यस्तो?
होइन, साधक भन्ने शब्दको त बहुत गहिरो अर्थ छ, लाग्दैन त्यस्तो त।
त्यही त, साधकहरूको नेतृत्व गर्नलाई त त्यो साधना क्षमता भएको चाहियो नि, न कि सरकारी अफिसमा गएर डिल गर्ने, न कि कसैलाई नमस्कार गरेर हाँसेर बोल्ने।
होइन, फेरि यस्तो हुन्छ मान्छेमा, अब म भित्र त्यो सबै गुणहरू नहुन सक्छ, मलाई त्यसभित्रका नीति नियमहरूको अब सम्पूर्ण ज्ञान नहुन सक्छ।
त्यो त्यसको लागि साधक हुनु परेन नि, त्यसको लागि त प्रशासक भयो भने।
होइन, फेरि यो अधिकार
ऐन कानुन अधिकारका विषय बुझ्नेहरू त प्रशासक हुन्।
हो त अधिक।
ती राष्ट्रका विभिन्न नीति निर्माण गर्ने तह र तबकामा बस्छन्, ती सरकारी जागिरे हुन्छन्।
हजुर हजुर।
उनीहरूले हजुरहरूको साधकहरूको सृजनाहरूको व्यवस्थापन, त्यसको अधिकारका कुराहरू त उनीहरूले तय गरिदिने हो।
जस्तो मलाई के लाग्छ भने पछिल्लो चरणमा एमआर सेसनमा हाम्रो आदरणीय दाई सुरेश अधिकारी दाई आउनुभयो। उहाँ साङ्गीतिक रूपमा पनि अत्यन्त चर्चित व्यक्तित्व र नेपाली आधुनिक सङ्गीत, चलचित्र सङ्गीतमा लाग्ने मान्छेको लागि, एउटा कलाकारको लागि चाहिँ एउटा इन्सपिरेसन व्यक्तित्व पनि हुनुहुन्छ। अब अहिले पछिल्लो चरणमा एकदम अब्बल सङ्गीतकर्मी हुनुहुन्छ।
नेपाली सङ्गीतभित्रका एकजना अब्बल सङ्गीतकर्मी हुनुहुन्छ।
अब पछिल्लो चरणमा उहाँको साङ्गीतिक एक्टिभिटिजहरू हामीले त्यति साह्रो देख्न पाएको छैनौँ, तर उहाँ इन्टरनल रूपमा चाहिँ कलाकारको अधिकारको लागि लडिरहनु भएको छ, होइन?
त्यो लडाइँले गर्दा त काम छुटिरहेको छ धेरै।
मैले भन्न खोजेको कुरा के हो भनेदेखि तपाईँले भने जस्तै यो क्षेत्रमा पनि पदको लोलुपतामा लाग्ने मान्छेहरू।
म हजुरलाई जोड्न खोजेको कुरा चाहिँ के हो, यहीँ आएँ म, हजुरले ल्याउनु भयो त्यो कुरालाई, चाँडै ल्याइदिनु भयो।
हजुर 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 हजुर
एउटा सिर्जना शक्ति भएको स्रष्टा जो चाहिँ होइन सृजनाका हिसाबमा होइन स्रष्टाका उसका हिसाबमा चाहिँ एउटा ठुलो गरिमा बोकेको बन्न सक्छ त्यो स्रष्टा।
हजुर हजुर हजुर
तर त्यही स्रष्टा चाहिँ यस्ता कुराहरूमा, राजनीतिक कुराहरूमा यताउति लाग्यो घुम्यो भने त्यो स्रष्टाको होइन सिर्जना क्षमता क्षय भएर जान सक्छ।
हजुर। अरूले नगरिदिने अवस्था भएर पनि हो दाइ। अब कलाकार भित्रैबाट चाहिँ उठ्नु, तपाईँले भने जस्तै साधक भित्रैबाट त्यो नेतृत्व लिएर, किनभने एउटा सिम्पल कुरा भन्छु क्या, तपाईँलाई भित्र मन दुखेको छ, अब त्यो मन दुखेको कुरा अर्कोले व्यक्त गरिदिनु पर्ने अवस्था आयो क्या, होइन?
अनि यति कुरा बुझिराख्दाखेरि हजुर चाहिँ किन नेतृत्वमा आउन चाहनुभयो नि त?
होइन, म पहिलादेखि नै
अघि मैले भने नि तपाईँ त्यस्तो देखिनुहुन्न होइन,
होइन होइन, म अध्ययन गर्छु त्यो विषयमा।
तपाईँ यति धेरै बुझ्ने हुनुहुन्न रहेछ। आज यो हाम्रो यो संवादले मलाई यति ज्ञान दियो कि हजुर धेरै बुझ्नुहुन्छ।
हजुर, होइन, म अध्ययन गरिरहेको छु। मेरो उपस्थितिको, मेरो अनिवार्य उपस्थिति जहाँ हुन्छ, जहाँ एउटा कलाकारले बोल्नुपर्ने ठाउँ हुन्छ आफ्नो हक अधिकारको लागि, त्यहाँ उभिने ठाउँमा पनि म उभिरहेको छु। राम्रो नेतृत्व चयनको लागि मेरो मत एकदमै एउटा निर्णायक बिन्दुमा त्यसलाई गनिन्छ, त्यो ठाउँमा म उपस्थित भएको छु, होइन? तर सबै कार्यमा म उपस्थित भएको छुइनँ होला, तर विशेष ठाउँहरूमा चाहिँ मेरो उपस्थिति छ। प्रत्यक्ष रूपमा लागेर भिडेर ट्याग टाँसेर झन्डै बोकेर हिँड्नुपर्छ भन्ने पनि होइन।
त्यो भयो भने तपाईँको साधना क्षमता कम हुँदै जाला भन्ने लाग्छ मलाई।
म चाहिँ कस्तो लाग्छ भने अहिलेसम्म म तपाईँले हेर्नु भएन मलाई।
फुर्सदमा गर्ने काम हुन् राजनीति। अब हाम्रो टाइम छ भन्न लागिसक्यो, अब यसलाई अलिकति छोटाउँछु म र हामीसँग थोरै साङ्गीतिक प्रोमोहरू छ।
हजुर हजुर हजुर
अब कार्यक्रमको बिचमा हामी यो प्रोमो पनि देखाउनु पर्ने हुन्छ, बिन्दुवासिनी म्युजिकबाट प्रकाशनमा आएका विभिन्न गीतहरू, यति बेला त्यो देखाउँछु म।
हजुर, एकदम जरुर जरुर, Sure sure sure.
आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीत क्षेत्रभित्रका चर्चित गायक शिव परियारजीसँगको अन्तरङ्ग कुराकानी जारी नै छ। कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथमा यति बेला झङ्कार लाइभ सोमा केही साङ्गीतिक प्रोमोहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मानवीय जीवन र समय एक अर्काका परिपूरक हुन्। जसरी समय घर्किँदै जान्छ, जीवन पनि ढल्किँदै जान्छ। समय घर्किने क्रममा कहिले अँध्यारो हुन्छ, कहिले उज्यालो हुन्छ। घाम पानी पनि सहन्छ समयले, कलिलो बिहानी र अनकन्टा रात पनि सहन्छ समयले। त्यस्तै मानवीय जीवनमा पनि दुःख, कष्ट, सङ्घर्ष, उतार चढाव हुन्छन् नै। यसै जीवन जिउने क्रममा आम मान्छेहरूका जस्ता जीवन हुन्छन्, जस्ता कर्महरू हुन्छन्, त्यस्तै कर्महरू गरिरहेका हुन्छन् स्रष्टाहरूले, त्यस्तै जीवन जिइरहेका हुन्छन् स्रष्टाहरूले पनि, र त्यस्तै समयहरू व्यतीत गरिरहेका हुन्छन् स्रष्टाहरूले पनि। यस अर्थमा आम मान्छे र स्रष्टामा केही भिन्नता छैन। भिन्नता छ त केवल कृतिको, भिन्नता छ त केवल सिर्जना क्षमताको, भिन्नता छ त केवल सक्रियता र समाजप्रतिको उत्तरदायित्वको। आम मान्छेभन्दा अलिकति फरक देखिन्छन् कलाकारहरू, आम मान्छेभन्दा थोरै फरक देखिन्छन् स्रष्टाहरू।
ती स्रष्टाहरूका सृजनाले सिंचित रहेको नेपाली सङ्गीत र कलाकारिताको क्षेत्र सधैँ उर्वर रहोस्। यो क्षेत्रसँग जोडिएका सबै पक्षहरूको जय जय होस् भन्ने चाहना बिन्दबासिनी म्युजिक प्रालीको। यसैको अभियान हो जय गीत जय सङ्गीतको साझा अभियान। यसै अभियान अन्तर्गतको झङ्कार लाइभ सोमा आज हामीसँग अब्बल दर्जाका स्रष्टा हुनुहुन्छ शिव परियारजी। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। गीत सङ्गीत क्षेत्र र योसँग सम्बन्धित रहेका विषयहरूका विषयमा पनि प्रसङ्ग उठाइरहेका छौँ। स्वर सम्राट नारायण गोपालको शालिगलाई राज्यद्वारा गरिएको अनादरदेखि लिएर उहाँका जीवनमा गरिएका लगानी, सृजनामाथि गरिएका समर्पण र सृजनामाथि बिताइएका समयहरूका विषयमा पनि हामी कुरा गरिरहेका छौँ। पिउने पिलाउनेका विषयमा उहाँले गाएका गीतहरू चर्चा हुनेका कुराहरू पनि हामीले जोडेका छौँ। सङ्घ संस्थामा उहाँको उल्लेख्य सहभागिता नहुनु, उपस्थिति नहुनु र आफू जानेर बुझेर पनि नेतृत्व लिने प्रयास नगरेका विषयमा पनि हामीले केही कुरा गरिरहेका छौँ। आउनुहोस्, यो अन्तरङ्ग कुराकानीलाई अगाडि बढाउँ र जय गीत जय सङ्गीतको आजको बसाइलाई सार्थक बनाऊ। फेरि आइयो हामी, जोडियो।
हजुर।
केही कुरा छ जीवनका ती पाटाहरूका विषयमा, अघि मैले उठाएका विषयमा, जुन कुरा मैले सोध्न छुटाएँ?
हजुर, म हुन त कलाकार बन्नको लागि एकदमै चरम सङ्घर्षको आवश्यकता पर्छ। मैले पनि मेरो जीवनमा सङ्घर्षको एउटा परिधिलाई पार गरेर आएको हुँ। तर त्यही सङ्घर्षले आज यो ठाउँसम्म आइपुग्दाखेरि मलाई जहिले पनि हरेक कुरालाई सकारात्मक रूपमा हेर्न सिकाएको छ। म नकारात्मक वेबाट कुनै पनि कुरालाई हेर्दिनँ र आफ्नो व्यक्तिगत साङ्गीतिक जीवनलाई चाहिँ कुनै पनि वर्ग, वाद, सिद्धान्त, पार्टी, झुन्ड, ग्रुप भन्दा पनि एउटा नेपाली सङ्गीतको, एउटा पूर्वीय शास्त्रीय सङ्गीतको एउटा साधकको हैसियतमा स्वस्फूर्त रूपमा, स्वप्राकृतिक रूपमा जिउन चाहन्छु। आजको दिनसम्म यो झङ्कार लाइभको संवादमा आएर यसरी बसिरहँदासम्म त्यो कुरा मैले स्वस्फूर्त रूपमा गर्न पाइराखेको छु। मेरो सङ्गीत म एकदम स्वस्फूर्त रूपमा साधना गर्छु, स्वस्फूर्त रूपमा गीत रेकर्ड गर्छु, स्वस्फूर्त रूपमा जनताले मन पराइदिनुहुन्छ, स्वस्फूर्त रूपमा कार्यक्रममा बोलाइदिनुहुन्छ। त्यही उहाँहरूले दिनुभएको पैसाले म सङ्गीतमा लगानी गर्छु, आफू बाँच्छु, आफ्नो परिवारलाई पनि बचाउँछु। यो किसिमले मेरो जीवन र सिम्पली अगाडि बढिरहेछ।
अगाडि बढ्यो। केही तपाईँको यो जीवन सदा यसरी नै अगाडि बढोस्, यस्तै सुखमय किसिमबाट तपाईँका साङ्गीतिक दिनहरू बितुन्।
धन्यवाद एकदमै,
तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद एकदमै।
र यो बसाइमा म आज एउटा गीत स्पेसल्ली शिव परियारजीको लागि एउटा गीत प्रस्तुत गर्छु।
हजुर
दर्शक महानुभावहरूले त्यो गीत धेरै लामो समयदेखि हेर्दै आइराख्नु भएको छ र विगत यो पछिल्लो वर्ष नेपाली सुगम सङ्गीतमा एउटा यस्तो किसिमको गीत आएको छ।
हजुर,
त्यो गीतको विषय म जोडेर हजुरसँग गर्छु।
यो गीत मैले पनि सेयर गरेको थिएँ, मलाई पनि एकदम।
नेपाली सुगम सङ्गीतभित्रका एकजना अग्रज आदरणीय गायक रामकृष्ण ढकालज्यूले स्वरबद्ध गर्नुभएको एउटा गीत हामीसँग छ, पछिल्लो चरणको झङ्कार लाइभ सोमा त्यो गीत म प्रस्तुत गर्ने अनुमति चाहेँ र त्यो गीतको विषयमा जोडेर हजुरसँग फेरि कुराकानी अगाडि बढाउनेछु।
हजुर हजुर, पछिल्लो चरणको हो। प्लिज प्लिज प्लिज, एकदम एकदमै प्लिज, स्योर स्योर प्लिज, एकदमै।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर नेपाली सुगम सङ्गीतभित्रका ओजस्वी गायक रामकृष्ण ढकालज्यूको कर्णप्रिय आवाजमा सजिएको म हुरीमा दियो बलेको देख्छु गीतको म्युजिक भिडियो यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु।
मनभित्र मान्छे बस्छ कसरी, मनभित्र मान्छे बस्छ कसरी, मुटुभित्रै छौ भन्छन् पस्छ कसरी, आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी। के प्रतिक्रिया छ हजुरको यो गीतमा?
पहिलो कुरा त हामीले यो गीत मैले युट्युबमा पनि हेरेको हुँ। एकजना नयाँ सङ्गीतकार राजेश थापाजीको सङ्गीत छ। शब्दमा अब मलाई पानी घट्टामा लेख्दादेखि नै एकदमै धेरै मनपर्ने हाम्रो आदरणीय दाई रमेश पिजी दाईको शब्द रहेको छ। व्यक्तिगत रूपमा पनि मलाई उहाँ एकदमै जेन्टल लाग्छ क्या। धेरै सङ्गत त गरेको छुइनँ, तर जति भेटेको छु, जति बोलेको छु, मलाई उहाँ जेन्टल लाग्छ उहाँ एकदमै।
आँखामा राखे पनि नबिजाउने
अब गायकको के कुरा गर्ने होइन, हाम्रो अत्यन्तै अब प्रिय अग्रज नेपाली आधुनिक सङ्गीतको एउटा दशकलाई चाहिँ एउटा बिन्दुबाट अर्को बिन्दुसम्म पुर्याउने, 3 दशक लामो।
3 दशक लामो छ।
भन्दा पनि एकदमै यात्रा 3 दशक भए पनि मलाई लाग्छ 50 देखि 60 को दशकमा चाहिँ उहाँले एकदमै नेपाली आधुनिक सङ्गीतमा राज गर्नुभएको, एकदम बलेर, मतलब दियो बलेको कुरा आयो होइन, दियो हुरीमा दियो बलेको टाइपमा त होइन कि लाइक त्यो जजल्यमान दीप बनेर उहाँ एक दशक चाहिँ सम्पूर्ण नेपाली जनताको मन मनमा बस्नुभयो, हृदय हृदयमा बस्नुभयो।
30 वर्ष।
नेपाली आधुनिक सङ्गीतको एउटा उचाइलाई चाहिँ अर्को उचाइसम्म उहाँले पुर्याउनु भएकै हो। मान्छे सधैँ अब तन्नेरी रहँदैन होइन।
भनेपछि रामकृष्ण दाई बुढो हुनुभयो भन्नु, हामीभन्दा त जेठै हो दाई।
मैले भन्न खोजेको कुरा के हो भनेदेखि हाम्रो नेपालमा चाहिँ कसरी हेरिन्छ भने
अघि हामी उमेरको कुरा गरेका थियौँ नि, दाईलाई चाहिँ भन्न मिल्छ क्या, दाई चाहिँ हामी जेठो।
I mean ओह्राली लाग्दाको चरणमा हाम्रो रामकृष्ण दाई जुन उचाइमा उहाँ अब्बल भएर लाग्नु भएको थियो र इस्टाब्लिस हुनुभएको थियो, त्यो कुरालाई अहिले उहाँले निरन्तरता दिइरहनु भएको छ।
हजुर।
त्यो उचाइलाई कायम गर्ने, त्यो पपुलारिटीलाई अक्षुण्ण राख्ने प्रयास गरिराख्नु भएको छ। र पनि आजको दिनमा चाहिँ विभिन्न किसिमको सङ्गीतहरूको आगमन चाहिँ भइरहेको छ नि। त्यो किसिमले मैले जीवनमा हुने उतार चढावको पनि कुरा गरेको, इभन सबैको लाइफमा आउँछ। हामीले असाध्यै अत्यन्तै माया गरेको, अब मैले उहाँलाई जतिसम्म भेटेको छु एकदम हंसमुख होइन, अब एकदम मिठो बोल्ने, के छ शिव भाइ अब हुन्छ नि, मलाई एकदम राम्रो लाग्छ व्यक्तित्वको हिसाबले पनि, अब गायनको हिसाबले पनि।
जुन बेला पनि है।
मलाई किन रामकृष्ण दाईप्रति चाहिँ एकदमै फक्र हुन्छ अथवा प्राउड हुन्छ भनेदेखि उहाँले बनाएको धरातलमा टेकेर हामी उभिरहेछौँ नि त होइन। नभए त स्वर्णिम कालमा सुगम सङ्गीतसँग सम्बद्ध जति पनि अग्रज स्रष्टाहरू हुनुहुन्थ्यो, त्यस पछाडि त नेपाली आधुनिक सङ्गीतमा कोही एउटा स्रष्टा आउँथेन भने एकदम लामो खाडल हुन्थ्यो कि होइन। त्यो संस्कार चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने त्यो संस्कार चाहिँ कायमै रहेको छ क्या। अनि त्यो कारणले गर्दाखेरि पनि म रामकृष्ण ढकाल दाई चाहिँ एउटा एकदमै नेपाली आधुनिक सङ्गीतको एउटा हिस्ट्री बोकेको गायकको रूपमा मान्दछु र सम्मान गर्दछु म उहाँलाई एकदमै।
समग्रमा यो गीत तिनै पक्षबाट धेरै राम्रो मानिन्छ।
होइन, मैले त तपाईँसँग अफ एयरमा पनि यो गीतको शब्दको प्रशंसा गरेँ।
हजुर हजुर। अब हामीसँग टाइम एकदम कम छ।
हजुर
हजुर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई जुन समय दिनुभयो, नेपाली सङ्गीतको विषयमा यत्रो कुरा गर्ने जुन अवसर तपाईँले हाम्रो लाइभ सोलाई प्रदान गर्नुभयो, त्यसको लागि हजुरप्रति हामी धेरै आभारी छौँ।
हजुर, हस् धन्यवाद दाइ, मलाई पनि एकदमै।
यसको गुण कुनै दिन सक्यो भने तिरौँला होइन। अब दुईटा प्रश्न ल, अन्तिममा दुईटा
होइन, तपाईँले गुण भन्नुभयो भने कहिले पनि तिर्न सक्नुहुन्न हेर्नु। हजुर
प्रश्न छ। नेपाली सङ्गीतमा यति धेरै चर्चामा रहेर होइन, जीवनलाई सङ्गीतमय बनाएर, कर्मलाई नै होइन, सङ्गीत कर्मलाई नै धर्म बनाएर यो यत्रो समय आइराख्दा र समाजमा एउटा शिव परियार, गायक शिव परियार, सङ्गीतकार शिव परियारका नाममा इस्टाब्लिस्ड भइराख्दा समाजबाट कुन कुन अवार्डहरू घोषणा भएका अवार्डहरू र सम्मानहरू के के प्राप्त भए अहिलेसम्ममा?
हजुर हजुर। अवार्डहरू आफैमा एकदमै गरिमामय छन्, चाहे त्यो जुन व्यक्तिगत रूपमा दिइएको अवार्ड होस्, एउटा खाता नै किन नहोस्, मैले जीवनमा पाएको सम्मानको रूपमा लिन्छु। मैले एकदमै नाम लिनुपर्ने अवार्डहरूमा रेडियो नेपालले मलाई प्रदान गरेको 2059 सालमा फर्स्ट भएपछि प्रदान गरेको A grade singers of nation भनेर प्रदान गरेको यो अवार्ड भयो, गोल्ड मेडल सहित होइन, पुरस्कार राशि पनि थियो 10,000।
सिङ्गरहरू
त्यस पछाडि आएर अब मैले अर्को अवार्ड पाएको भनेको इमेज अवार्ड हो, Kalika FM award, Annapurna FM award, Gorkhali radio award, त्यस पछाडि बिन्दबासिनी अवार्ड भयो, मैले सुन्छु तिमीले मलाईबाट प्लेब्याक सिङ्गरको अवार्ड पाएको, म्युजिक खबर अवार्ड, त्यस पछाडि बक्स अफिस अवार्ड, प्लेब्याक
भनेपछि नेपालमा जति अहिले सञ्चालनमा भएका सम्मान अवार्डहरू छन् ती लगभग सबै प्राप्त भएको छ।
लगभग सबै मैले पाउन सफल भएँ। र पछिल्लो चरणमा अत्यन्तै मेरो जीवनको मेरो अवस्थालाई पनि उठाइदिने दुईवटा अवार्डहरू छन्। अघि हामीले त्यत्रो शालिगको कुरा गऱ्यौँ, मैले स्ट्याटस पनि लेखाएको छु। मेरो जीवनमा त्यो अवार्ड मैले पाउँदा मलाई चाहिँ अत्यन्तै आफूलाई चाहिँ एउटा गौरवान्वित फिल भयो उहाँको नामले सजिन पाउँदाखेरि। स्वर सम्राट आदरणीय नारायण गोपालज्यूको नाममा स्थापित नारायण गोपाल युवा सङ्गीत पुरस्कार ले पनि म सम्मानित हुने अवसर पाएँ। र नेपाल सरकारको तर्फबाट नेपालको विभिन्न 10वटा सेक्टरमा चाहिँ कन्ट्रिब्युसन गर्ने फरक फरक विधाको युवाहरू नेपाल सरकारको तर्फबाट सम्मानित हुँदा 1 लाख पुरस्कार राशिसहित चाहिँ नेपाली सङ्गीतको क्षेत्रबाट नेपाली सङ्गीतको आजको वर्तमान सङ्गीतको उचाइलाई चाहिँ एउटा बिन्दुमा पुर्याउनलाई सफल भएको र युवाहरूको चाहिँ एउटा आइडियल पर्सन हुन सफल भएको नामाकरणसहित मैले नेपाल सरकारबाट पनि पाएँ।
गर्ने त्यो यो सम्मान, यो समाजले तपाईँलाई गरेको सम्मान, नेपाली सङ्गीत कर्मप्रति तपाईँको लगनलाई गरेको सम्मान, यो सम्मानले तपाईँलाई आजन्म सम्मानित बनाइरहोस्। हाम्रो तर्फबाट धेरै शुभकामना।
एकदमै म त्यो महसुस गर्छु एकदमै।
र अब हामी कार्यक्रमको अन्तिममा छौँ र एउटा प्रश्न हजुरलाई सोध्नु छ।
हजुर
यो पिउने पिलाउने जुन गीतहरूले शिव परियारलाई यो गराइरहेछ नि होइन, यो अब आउँदैछ, यसको सिक्वल के छ, नयाँ नयाँ कस्तो किसिमको हामी पिउनु पाउँछौँ?
हजुर, होइन अब सुभाष दाई के
एक लाइन सहित यदि बनेको छ, त्यस्तो केही छ भने एक्सक्लुसिभली यसमा होइन बिन्दुवासिनीको।
अभियसली छ। अब 2067मा क्या दामी भयो आयो होइन, हाम्रो आदरणीय दाई राजेन्द्र थापा दाईको शब्द, आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूको सङ्गीतमा क्या दामी मार्फत।
हजुर हजुर,
अब 2 वर्ष अगाडि तपाईँको 72 सालमा आदरणीय दिदी निहारिका लक्ष्मी साई ज्यूको शब्द, तारा प्रकाश लिम्बूज्यूको सङ्गीतमा मेरो 10औं एल्बम शिवबुकमा चाहिँ पिलाया साथीले आयो, अघि भर्खर पनि हेरौँ। अब आउने सिक्वल चाहिँ कस्तो छ भने आदरणीय दाई आनन्द अधिकारी दाईको शब्द र आशिष अग्रवाल दाईको सङ्गीतमा एकदमै भयङ्कर प्लानिङ सहित आउँदैछ। यो 2018मा सम्भवतः जनवरीभित्रमै हामी रिलिज गर्छौँ, नभए पनि हामी फेब्रुअरीभित्रमा यो गीतलाई अवश्य रिलिज गर्नेछौँ।
त्यो एक लाइन आज दर्शकहरूको लागि।
यो गीत म सार्वजनिक गर्न चाहन्छु होइन। मात नलाग्ने रक्सी र हात नलाग्ने माया, मात नलाग्ने रक्सी र हात नलाग्ने माया, काटी कुटी उस्तै हो घाम बिनाको छाया, यो रक्सीले नि धोकै दिने भो, यो मायाले नि ज्यानै लिने भो। मात नलाग्ने रक्सी र हात नलाग्ने माया, मात नलाग्ने रक्सी र हात नलाग्ने माया, काटी कुटी उस्तै नै घाम बिनाको छाया, यो मायाले नि ज्यानै लिने भो, यो रक्सीले नि धोकै दिने भो। यो चाहिँ सिक्वलको रूपमा तेस्रो गीतको रूपमा आउँदैछ।
Thank you, thank you, thank you. हजुरको यो गीत एकदम सफल बनोस्, सबल रहोस् तपाईँको साङ्गीतिक यात्रा। हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
झङ्कार लाइभमा मलाई निमन्त्रणा गर्नुभएकोमा व्यक्तिगत रूपमा Jhankar live team, Bindubasini music private limited, Subhash दाई, सम्पूर्ण हाम्रो यो एनटिभी प्लस परिवारलाई अनि एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत।
जय गीत, जय सङ्गीत। आदरणीय दर्शक महानुभावहरू, झङ्कार लाइभ सोको समय लगभग अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ र आज हामी नेपाली सुगम सङ्गीतका ओजस्वी गायक शिव परियारजीसँग अन्तरङ्ग कुराकानी गर्दै विभिन्न साङ्गीतिक कोसेलीहरू मार्फत यहाँहरूलाई मनोरञ्जन गराउने भरपूर प्रयासमा रह्यौँ। कर्म गर्दै जानुहोला, धर्म सम्हालिँदै जान्छ। जीवन जगतसँग समृद्धितर्फ अगाडि बढाउनुहोला आफ्नो समयलाई। समयको महत्त्व र पाबन्दलाई बुझ्दै गर्दा यति बेला यहाँहरूसँग छुट्टिने बेला आएको छ। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग्जन। जय गीत, जय सङ्गीत।
फुल।
बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडासरी बिझाउँछ। कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने, हो कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने। जस्तै वज्र परे पनि छाती फुकाई सहनु पर्ने। कहिले हाँसो कहिले आँसु, कहिले हाँसो कहिले आँसु, पालो गरी गिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडासरी बिझाउँछ। दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। हो दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। सयौँ घुम्ती जङ्घार तर्दै रहेछ यहाँ बाँच्नु पर्ने। सम्झौता रहेछ जीवन, सम्झौता रहेछ जीवन, दुख्दा मन भिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडासरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन।
गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
विन्ध्यवासिनी।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।